This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले पछिल्लो दुई हप्ता बिजनेस टिभी विशेषलाई एनआरएनको इलेक्सन विशेष बनाइदियौँ। गैर आवासीय नेपाली सङ्गठन जुन विश्वको 78वटा देशमा फैलिएको छ र त्यहाँबाट ग्लोबल अर्गनाइजेसन आइसिसीमा प्रतिनिधित्व गर्न उम्मेदवारी दिएका विभिन्न उम्मेदवारहरूको विषयमा यहाँहरूलाई हामीले साक्षात्कार गरायौँ। गैर आवासीय नेपालीले एउटा जुन मजबुत सङ्गठन बनाउने अभियान अथवा आफ्ना योजना लिएर आउनुभएको थियो, उहाँ उम्मेदवारहरूको विषयमा जानकारी दियौँ र हामीले जो जो उम्मेदवारहरूलाई हाम्रो बिजनेस टेलिभिजन मार्फत यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, उहाँहरू लगभग सबैजना विजय हुन सफल हुनुभयो। तर एकजना व्यक्ति जसलाई बिजनेस टेलिभिजनले एउटा पोटेन्सियल सचिवको रूपमा प्रोजेक्ट गरेको थियो, त्यसमा भने अलिकति फरक नतिजा आएको छ। सन्तोष भट्टराई, उहाँ चाहिँ जर्मनीबाट सचिव पदका उम्मेदवारी दिनुभएको थियो, तर अहिले विजयी हुन सक्नु भएको छैन। अब हामी भनौँ उहाँ सेकेन्ड रनर अप हुनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ र उहाँसँग बुझ्नेछौँ नजित्नुको कारण के हो। यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँले अब हार्नुभयो भनौँ कि जित्नु भएन भनौँ?
एनआरएन मात्र एउटा यस्तो संस्था हो जहाँ प्रतिद्वन्द्वी हुँदैन र कोही हार्दैन। यहाँ प्रतिस्पर्धी हुन्छ, कोही अगाडि हुन्छ, कोही पछाडि हुन्छ र जसलाई हामी जित्ने भन्छौँ उसले नेतृत्व गर्छ, जसलाई हार्यो भन्छौँ उसले सहकार्य गर्छ।
हार्दैन।
त्यसले गर्दाखेरि म मैदानमै छु।
यसरी भन्नु पर्यो नि त। सचिवमा उम्मेदवार 5-6 जना हुनुहुन्थ्यो, जित्ने दुईजनाले होइन।
हजुर, दुईवटा स्थानको लागि थियो। हजुर,
अब पहिलोले 700 750 मत ल्याएर जित्नुभयो होइन, 686।
686,
दोस्रो 500 कति छ,
656 53 यस्तै छ,
656, 56 53। त्यसपछि तेस्रो र चौथोले तपाईँले चाहिँ 400 समथिङजनाको भोट जित्नुभयो, 497 जनाको भोट चाहिँ जित्नुभयो तपाईँ।
497। हजुर,
बाँकी मात्रै नजिते, अब हारे चाहिँ होइन।
बाँकी नजितेको पनि होइन, 497 जनाले मलाई प्रत्यक्ष मतदान गर्नुभयो। म यही टेलिभिजन मार्फत सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई 497ले मतदान गर्नुभयो र बाँकी झन्डै झन्डै 1200 मतदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कतिपयले मलाई सायद चिन्नुभएको थिएन होला, कतिपयलाई मैले विगत गरेका कामको मूल्याङ्कन थाहा थिएन होला र उहाँहरूको मन जित्नलाई मैले थप केही मेहनत गर्नुपर्नेछ भन्ने त्यो आवाज दिलाउनका लागि पनि उहाँहरूले मतदान गर्नु भएन भन्ने बुझेको छु।
अब यो चुनाव हो, अब जहाँ पनि चुनाव भनेको एक खालको राजनीति हो र राजनीतिमा कतिपय सन्दर्भमा भनिन्छ एभ्रिथिङ is fair. तपाईँ कहाँ फेयर भयो कि अनफेयर भयो?
म यसलाई फेयर र अनफेयर भन्नुभन्दा पनि निर्वाचनमा जाँदै गर्दाखेरि सबै खालका हत्कण्डाहरू सामदान दण्डभेद लगाएर निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा म पहिले पनि थिइनँ। एउटा न्यूनतम इथिक्सलाई कायम गरेर र न्यूनतम मर्यादालाई कायम गरेर जानुपर्छ भन्ने मान्यतामा रहेँ। त्यसैले मलाई गर्व के कुरामा छ भने सिङ्गो निर्वाचन अवधिभरि मेरो निर्वाचन प्रयोजनको निम्ति भनेर मैले जम्मा 15,000 रुपियाँ यहाँ खर्च गरेको छु। मैले कोही पनि भाडाको भोलिन्टियर्सहरूलाई युज गरेको छुइनँ। कुनै पनि मेटेरियलहरू मैले भुइँमा फ्याँक्ने गरी, फोहोर हुने गरी प्रिन्टेड गरेको छैन र जति साथीहरूले मलाई सहयोग गर्नुभएको छ ती नितान्त गैर आवासीय नेपाली साथीहरू हुनुहुन्थ्यो र उहाँहरूको इनिसिएसन र मेरो सम्पर्कको आधारमा मैले जुन 497 मत पाएँ, मलाई लाग्छ त्योभन्दा ठुलो विजय अर्को हुन सक्दैन।
अब यहाँ पोलिटिकल कुरा नि गरौँ। तपाईँ नेकपा एमालेको प्रवासमा रहेको सङ्गठन ओएनएफको आधिकारिक मान्छे भनौँ, तपाईँ संस्थापन कालदेखि नै तपाईँ लागेको मान्छे, अहिले पनि अथवा ओएनएफ अन्तर्गतै तपाईँ पर्नुहुन्छ। यसपालि एनआरएनको इलेक्सनमा पनि कता कता अब पाउन सक्नेले आफ्नो पुरानो परिचय पत्र देखाए, नसक्नेले नयाँ शिर निहुर्याएर भने एफिलिएसन लिए। तपाईँको प्यानल अथवा तपाईँ जुन लाइनमा उभिनु भएको थियो त्यहाँ नेकपा एमाले समर्थन गरेका नेताहरूले जिते, अब त्यो माथिल्लो तहमा तपाईँ चाहिँ किन हार्नुभयो त?
हजुर, यसलाई यसरी भन्नु पर्ला, एनआरएनमा जाँदै गर्दाखेरि हामी राजनीतिलाई ढोका बाहिर राख्छौँ, त्यो विगतमा हामीले भन्ने गरेका थियौँ र मैले पनि मलाई लाग्छ अहिलेसम्म मैले एनआरएनभित्र गएर प्रत्यक्ष राजनीति गरेको छैन। आस्था र विचार हरेकको हुन्छ र आस्था र विचारलाई कायम राख्नु भनेको कुनै अपराध पनि होइन। एक खालको निर्वाचन भनिसकेपछि मतको कुरा हुने र त्यो मत प्राप्त गर्ने विभिन्न उपायहरू हुन्छन्। एउटा उपाय भनेको आफूले गरेका काम, दोस्रो उपाय भनेको आफ्नो सम्पर्कहरू र तेस्रो उपाय भनेको आफ्नो विचार आस्था मिल्ने साथीहरू। यी समग्रको सम्मिश्रणबाट आएको मतले निर्वाचनमा निर्णय गर्ने हो। त्यस अर्थमा निश्चय पनि केही साथीहरूले मलाई सहयोग गर्नुभयो, मेरो आस्था र विचारको नजिक हुनुहुन्थ्यो होइन। अब त्यसलाई स्पष्ट रूपमा पार्टी नै भनेर झन्डै बोकेर भन्ने कुरातिर नजाउँ। त्यस हिसाबले भन्नुपर्दाखेरि मलाई सहयोग गर्न चाहने अलिक नजिक रहनुभएका साथीहरू जो सबै सफल हुनुभयो र म असफल हुनुमा त्यहाँ के रह्यो कि भन्ने खालको आशंका अथवा उपशङ्का अथवा एक खालको सोच विभिन्न साथीहरूको मनमा जागेको छ। तर मैले अहिले त्यसलाई त्यस हिसाबले स्पष्ट रूपमा यस्तो भयो भन्ने पक्षमा म छैन र अलिकति मैले प्राप्त मतहरूको विश्लेषण नगरिकन म कहाँ कमजोर रहेँ र कहाँ दह्रो भएँ भन्ने कुरा अहिले भनिहाल्न नमिल्ला कि।
अब के भन्नुहुन्छ त? अब त्यो भन्न नमिलिसकेपछि अब जितेको भएदेखि जितेका यस्तो केही आधारहरू हुन्थे, अब हार्दाखेरि त हार्नुको आधारहरू त होला नि, के कारणले हार्नुभयो?
हार्नुको एउटा मुख्य आधार त मैले कम मत पाएँ। त्यो कम मत यस अर्थमा पाएँ, अनि त्यो कम मत मैले यस अर्थमा पाएँ, मैले निर्वाचनमा जाँदाखेरि इथिक्सलाई क्रस गरिनँ।
त्यसमा डाउटै भएन नि, कम मत बढी पाएको भए त हारी जितिहाल्नुहुन्थ्यो।
सायद एउटा मेरो कमजोरी त्यो थियो होला। सायद मैले 20-50 जना भोलिन्टियर्सहरू, 2-4 जना भाडामा मान्छेहरू ल्याएर अलिकति बढी पब्लिसिटी पर्चा छापेर भित्तामा पोस्टर टाँसेर अलिक बढी हावा गर्नु पर्थ्यो होला सायद, त्यो मैले गरिनँ। अनि इथिक्समा जाने क्रममा सम्भवतः मेरो इनिसिएसन कम भयो होला।
त्यो इथिक्स त यस्तो नि, तपाईँका आएका भोटरहरूलाई क्यान्डिडेटको म आफू पनि त्यहाँ प्रत्यक्ष संलग्न इन the sense त्यहाँ अब्जर्भर एज अ उसमा म थिएँ। त्यहाँ बस्दाखेरि कतिपय भोटरहरूलाई तपाईँ उम्मेदवारको नाउँ नै थाहा छैन, इन्डिभिजुअल चिन्दैन, उनीहरूसँग पुग्नको लागि पर्चा पाम्पलेट गर्नु, साथीहरू मोबिलाइज गर्नुलाई के अनइथिकल भन्न मिल्छ र?
अनि त्यसो भने हामीले किन देशका नेताहरूलाई गाली गर्ने, किन भित्तापछि पम्पलेट टाँस्यो, बाटोभरि कागज फ्याँक्यो भनेर भन्ने? यदि हामी गैर आवासीय नेपाली हौँ र गैर आवासीय नेपाली सङ्घमा काम गर्न चाहन्छौँ भने हामीले तीभित्रका भोलिन्टियरलाई किन प्रयोग नगर्ने, किन बाहिरबाट लिएर आउनुपर्ने? जसले एनआरएनको बारेमा केही थाहा छैन उसले कसैको बारेमा उम्मेदवार ठिक हो भोट हाल भन्नु भनेको नैतिक होला र? मलाई त त्यस्तो लाग्दैन।
होइन, त्यो त यस्तो हो, नैतिक अनैतिक एक ठाउँमा छ। अब त्यो त भोटरले पनि देखाइसकेको, अर्को वर्षदेखि तपाईँहरूले त्यहाँ हायतमा चाहिँ कार्यक्रम गर्छु भन्दा नि भएन भने दिन्न भनिसक्यो। त्यो त अब गइरहेको छ नेपालीसँग कति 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 इज्जत बढ्यो, के गर्यो, कतिको तपाईँले सौहार्दता देखाउनु भयो, त्यो त थाहा छ, देखिहाल्यो, सबै सर्वस्पष्ट भइसक्यो।
सम्भवतः ठाउँ सानो भएर होला।
तपाईँ इथिक्सको कुरै गर्नलाई त इथिक्स अलिअलि बाँकी छ।
हजुर,
अब everything is fair in politics हामीले भनि नै सक्यौँ, किन चुनावमा सबभन्दा पहिला चाहिँ नाराबाजी गर्ने को भन्दाखेरि तपाईँ अध्यक्षको उम्मेदवार जो गल्फबाट थिएनन्। अब गाली चाहिँ तपाईँहरू उस्तै परेदेखि नि गल्फमा छुट्टै एनआरएन हुन्, हामी अर्को ट्याक्सीवाला एनआरएन भन्नुहुन्छ। तर सुरुवात कहाँबाट भयो? जापानबाट भयो। त्यहाँ चाहिँ तपाईँको नारा लाएर हिँडेपछि त्यहाँ एकछिन त त्यो बाहिर आएको टुरिस्टहरू आत्तिए, बाहिरबाट चाहिँ आएर बस्ने टुरिस्टहरू आत्तिएर चाहिँ के भएर उनीहरू कुदे। पछि तपाईँलाई त्यो एउटा यस्तो ग्लोबल अर्गनाइजेसन भएको गइरहेपछि नेपालीहरू जसले नेपालले सरकारले सबैले सम्मान गर्छ, उसलाई होटलभित्र छिर्न समेत दिइएन, अनलेस एन्ड अन्टिल तपाईँ त्यो होटलको की देखाउनु भने लबीमा पनि छिर्न पर्ने अवस्था आयो। यसलाई कसरी हेर्छ गर्नुहुन्छ?
यस्तो हो, यो इलेक्सनको समयमा कुनै निश्चित बिन्दुमा पुगेपछि एक्साइटमेन्टको एउटा क्लाइमेक्स हुन्छ र त्यतिखेर मान्छेले सानो एक खालको इमोसन देखायो भने त्यसलाई त्यति ठुलो अन्यथा पनि मान्नु हुँदैन। तर त्यो एउटा नियमित प्रक्रिया चाहिँ बन्नु हुँदैन भन्ने हो मेरो भनाइ।
प्रक्रिया बनेको बन्यो नि त त्यहाँ। उम्मेदवार दिनुभन्दा अगाडि 50 चोटि तपाईँको चाहिँ एउटाले टक्क चट्ट भगवान भट्ट भन्ने, अर्कोले बनाउनु के के कार्की भन्ने, त्यो चाहिँ तपाईँको नारा होल बाजी, त्यो चाहिँ तपाईँको कुनै रत्न पार्कभन्दा कम थिएन।
त्यो त्यही भएर मैले भने नि, एउटा सर्टेन टाइममा क्लाइमेक्समा पुगेको बेलामा आएका इमोसनहरूलाई हामीले मान्नुपर्छ, तर त्यसभन्दा अतिरिक्त त्यो अनावश्यक
तपाईँले इमोसन मानिरहँदाखेरि त्यहाँ त होटल त पुरै डिस्टर्ब भयो त, बाहिरबाट आएको टुरिस्टहरू त एकाएक आत्तिए, किनभने होटलमै त्यस्तो भयो भनिसकेपछि।
मैले त्यही भएर त मैले इथिक्सको कुरा उठाएँ। हामी इथिक्सभन्दा बाहिर जानु हुँदैन भन्न खोजेकै त्यही हो। एउटा इमोसन्सको बेलामा बोलेको कुराहरू र सामान्य अवस्थामा अरूलाई डिस्टर्ब हुने गरी गरेका कुराहरू दुईवटा फरक चिजहरू हुन्। त्यसको चाहिँ मूल्याङ्कन भोटरले गर्नु पर्थ्यो।
अब यसको चाहिँ तपाईँको साइडबाट एनालाइसिस गरौँ। तपाईँले सन्तोष भट्टराईलाई बोक्न लाउनु भएन काँधमा, होइन त? काँधमा बोकेर 8-10 जना ग्रुप चाहिँ त्यो नारा लाउँदै हिँड्थे, त्यो गर्न लाउनु त्यो
होइन, मलाई पनि एकपल्ट बोके साथीले, जुन त्यो के भने मैले मनोनयन पत्र दर्ता गरिसकेपछि एकपल्ट बोके, त्यो भनेको एउटा सर्टेन टाइमको क्लाइमेक्स हो।
चाहिँ बोके।
तर मैले आफैले के भने नि, यो नारा अब अगाडि नगरौँ र छोडौँ भनेर भनेपछि उहाँहरूले रोकिनु भयो।
त्यो लामो समय तपाईँलाई बोक्न मान्छे तयार भएनन्, यसको मतलब भोटर कम भयो हुन् कि
त्यसो होइन, त्यो 500 मत भनेको डेलिगेट्स 500 भनेको कम मत हो जस्तो मलाई लाग्दैन।
500ले बोकेको थिएनन्, होइन त?
किन 500 जनाले मलाई मतदान गरे भन्नुको अर्थ त्यो कम्तीमा 8,000 देखि 10,000 गएर आवश्यक नेपालीहरूको प्रतिनिधित्व हो।
ओहो,
मैले ती मान्छे त्यहाँ थिएनन् र थिए नि, मलाई धेरै बोक्न चाहेको वा नचाहेको भन्दा पनि मैले आफैले त्यो धेरै गर्नु हुँदैन भनेर साथीहरूलाई रोकेको।
अब यसो गरौँ, त्यसो हो भने तपाईँले सचिव पद हारे पनि तपाईँले आफ्नो इथिक्सले चाहिँ जित्नुभयो। त्यसो भए
मैले पद हारेको छुइनँ, अहिले पनि मैले भने प्रतिस्पर्धामा थिएँ, म अलिकति पछाडि परेँ, किनभने भोलि म त्यही कर्मथलोमा त्यही कर्म उद्देश्य लिएर उहाँहरू सँगसँगै म हुनेछु र म तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु, भोलिका दिनमा निर्वाचित हुनुभएका उम्मेदवारहरूभन्दा मेरो योगदान कम हुने छैन।
त्यसमा त डाउटै भएन, बढी हुनसक्छ तपाईँको।
र मैले भन्न चाहेँ त्यो कम हुने छैन एउटा कुरा। दोस्रो कुरा के भन्दाखेरि मैले यो अभियानलाई छोडेर बाहिर जाने छैन र यो अभियानमा भित्रमा खास गरी म सचिव हुँदा के गर्ने भन्ने केही एजेन्डाका कुराहरू मैले पहिले गरेको पनि थिएँ र करिब करिब ती सबै एजेन्डाहरू घोषणापत्र लगायत विभिन्न दस्तावेजहरूमा समेटिएका छन्। त्यसले गर्दाखेरि व्यक्ति त्यहाँ हुनु वा नहुनु भन्दा नि उसको विचार त्यहाँ पुग्यो कि पुगेन, उसले उठाएका कुराहरू इस्युहरू त्यहाँ सम्बोधन भयो कि भएन भन्ने कुरो इम्पोर्टेन्ट हो र ती करिब करिब मैले उठाएका सबै इस्युहरू त्यहाँ पुगेको छ।
त्यसको लागि त सचिवको उम्मेदवारी दिनै पर्दैन नि सर। तपाईँले चाहिँ बरु सचिवको उम्मेदवारी फिर्ता लिइदिएर चाहिँ अरूलाई चाहिँ मेरो यो मुद्दा उठाइदियो भने त झन् खुसीले उठाइन्थेन उनीहरूले।
त्यो पनि होइन, इस्यु उठाउने र त्यसलाई कार्यान्वयन गर्ने पक्षमा आफू जाने कुरा हो। तर मतदानको कारणले गर्दाखेरि मत नपुगेको कारणले गर्दा मैले त्यो कार्यान्वयन गर्ने ठाउँमा पुगिनँ त कमसेकम अर्को मान्छे जसले त्यो कार्यान्वयन गर्ने ठाउँमा पुग्छ उसले त्यो इस्यु सम्बोधन गर्न बाध्य हुन्छ, किनभने घोषणापत्रमा आइसकेपछि उसले त्यो कुरालाई मान्नुपर्छ। भनेपछि आफू नगए पनि कम्तीमा एजेन्डा पुगेको कारणले गर्दा म जितेको मान्छु यसलाई।
अघिल्लो पटक पनि यहाँले सचिवको उम्मेदवारी घोषणा गर्नुभयो तर उम्मेदवारी दर्ता गर्नु भएन।
हजुर,
त्यहाँ टेक्निकली केही कारण थियो होला, तपाईँलाई कसैले बस भन्यो होला अथवा तपाईँलाई अर्कोचोटि उठ भन्यो होला नि, केही भने होला नि, केही न केही तपाईँको आन्तरिक कारण थियो होला, उठ्नु भएन। यसपालि उठ्नुभयो, यसरी उठिदिनु भयो कि अर्जुनजी चाहिँ त्यहाँ अब प्यानल भनौँ लिगबाटै आउट हुनुभयो, किनभने अब सचिवमै उठिरहँ अघिल्लोचोटि तपाईँले उहाँलाई चाहिँ दिएर छोडिदिएको, यसपालि फेरि तपाईँहरू उहाँ बिच कम्पिटिसन गर्नु ठिक हुन्थेन। अब महासचिव उठ्नलाई महासचिव पनि फेरि त्यहाँ अगाडि ब्रेक लाग्यो, पुरानो महासचिव पनि मौजुदा उसमा आउनुभयो, त्यसले गर्दा अर्जुनजी पनि रिङ आउट हुनुभयो, तपाईँ पनि अब कता कता तपाईँको प्यानल मिलेर रिङ आउट हुनुभयो। यसले गर्दाखेरि तपाईँहरू दुईजना पोटेन्सियल उम्मेदवार आफू आफू बिचको प्रतिस्पर्धा अथवा चाहिँ त्यो क्यु नमिल्दाखेरि आउट भयो जस्तो लाग्दैन?
केही केही चाहिँ त्यस्ता कुराहरूले पनि इम्प्याक्ट पारेको छ, तर म यसलाई अलिक फरक तरिकाले हेर्न चाहन्छु। हिजोको दिनमा मेरो उम्मेदवारी नदिनुको मुख्य कारण भनेको निर्वाचनमा जानु भनेको एक खालको नेतृत्व गर्छु भनेर जाने हो र नेतृत्व गर्ने खालको यो तपाईँ सुनिश्चितता छ भने उम्मेदवारी दिनुको औचित्य रहन्छ। यदि निर्वाचनमा जाइन्छ र नेतृत्व गर्न सकिँदैन, पहिले नै थाहा छ त्यो कुरो भने कसैलाई छेक्न वा जिताउनको लागि त्यो उम्मेदवारी दिनु हुँदैन भन्ने मान्यताको आधारमा मैले अघिल्लोचोटि फिर्ता लिएँ। यदि अघिल्लोचोटि म निर्वाचनमा गएको थिएँ भने म पछि पर्ने कुरो स्पष्ट थियो, तर यसपालिको निर्वाचनमा म अगाडि जाने कुरो स्पष्ट थियो। मैले विश्वव्यापी रूपमा साथीहरूबाट पाएको सुझाव
कसरी जानु भएन त? कसले तपाईँलाई चाहिँ अगाडि जानु रोक्यो योचोटि?
पछिल्लोचोटि, अनि यसपालि त मैले भने नि एक खालको मैले स्पष्ट अगाडि नेतृत्व गर्न सक्ने खालको वातावरण बनेको थियो, त्यही खालको रेस्पोन्स मैले पाएको थिएँ। अन्ततोगत्वा केही साथीहरू जसले या त मलाई बुझ्नु भएन या अरू कसैको कुनै प्रब्लममा पर्नुभयो, त्यो व्यक्तिगत नाता सम्बन्ध पनि हुनसक्छ, कुनै आस्था विचार पनि हुनसक्छ या अरू कुनै कारण हुन सक्छन्। ती कारणले गर्दा केही मतहरू मेरो पक्षमा कम खसे, त्यसो कारणले गर्दा म अहिले पछि परेँ।
त्यसै पनि हामी कुरा गरिरहेका छौँ सन्तोष भट्टराईसँग। उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घको जुन भर्खरै सकिएको अधिवेशन भनौँ त्यसमा चाहिँ सचिवको उम्मेदवारी दिनुभएको थियो, तर केही मत सङ्ख्याले निर्वाचित हुन सक्नु भएन उहाँको भनाइमा। र हामीले त्यसलाई अलिकति समीक्षा पनि गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घको यो 8औं विश्व सम्मेलन कस्तो रह्यो र त्यसमा नेता जसले सिङ्गो गैर आवासीय नेपालीहरू अथवा 50 लाखको सङ्ख्याको जुन डायस्पोरा भनिन्छ त्यसलाई लिड गरिरहेछन्, उनीहरूले आफैले कति इथिकल ग्राउन्ड मेन्टेन गरे भन्ने कुरा एउटा क्वेसन छ भने अर्कोतिर चाहिँ पोलिटिक्स एउटा निर्वाचनमा आफू उम्मेदवारी दिइसकेपछि आफू निर्वाचित हुनको लागि अरूको खुट्टा अथवा हाँगाबिँगा काट्ने काम कतिको भयो भन्ने क्वेसन पनि हो। यो विषय हामी समीक्षा गरिरहेका छौँ। बिजनेस टेलिभिजनले कसैलाई पनि यस नो, कसैलाई अगाडि बढाउने पछाडि हटाउने केही काम गर्दैन, तर पोटेन्सियल क्यान्डिडेटहरूलाई अलिकति एक्सप्लोर गर्ने काम चाहिँ हामीले पक्कै पनि गरेको थियौँ यसबारे। हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ।
This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
दर्शकवृन्द पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू। र गैर आवासीय नेपाली सङ्घको निर्वाचन सकिएपछि मत परिणाम आयो र अब विभिन्न देशबाट आउनुभएका गैर आवासीय नेपालीहरू आफ्नो देश अथवा आफ्नो कर्मभूमि फर्किने क्रममा हुनुहुन्छ। यसै सन्दर्भमा हामी सचिवमा उम्मेदवारी दिएर निर्वाचितको नजिक पुग्नुभएका एकजना क्यान्डिडेट जो जर्मनीबाट हुनुहुन्छ, सन्तोष भट्टराईसँग कुरा गरिरहेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एउटा कुरो चाहिँ तपाईँले सम्भवतः खुलाउन चाहनु भएन होला, एउटा ओपन सेक्रेट भन्छ नि, होइन?
हजुर,
अब सर्टेन कुर्सीमा बसेपछि मान्छेले के गर्छ, सर्टेन ठाउँ पुगेपछि के गर्छ, सर्टेन ओहदामा के गर्छ भन्ने कुरा मान्छेले उसले गर्दैन भने पनि गर्छ, होइन?
हजुर,
तपाईँहरूको ओपन सेक्रेट भनेको चाहिँ विधानमा एउटा कुरो, पार्टीमा चाहिँ एक्टिभ रूपमा रहेको मान्छे एनआरएनको उम्मेदवार समेत हुन पाउँदैन भन्ने व्यवस्था छ। हुँदाहुँदै पनि तपाईँका चाहिँ अब टाउकीहरू भनौँ अथवा चाहिँ मेन उसको लिडरसिप चाहिँ अहिले पार्टी पार्टी कहाँ गएर म तपाईँकै पार्टीको हो हजुर भनेर 2000 रुपियाँ चन्दा सन्दा अथवा भेटी बुझाएर जे गरेर भए पनि एफिलिएसन लिनुभयो। त्यो लिगमा तपाईँ पनि काहीँ न काहीँ अब तपाईँ लामो समय 20 वर्षदेखि एमालेको क्याडर भएको हिसाबले तपाईँ छुट्ने कुरो पनि भएन, त्यो ओपन सेक्रेट विधानले एउटा कुरो भन्ला, त्यो फरक कुरा हो।
हजुर।
तर जो पार्टीसँग त्यति नजिक थिएनन् उनीहरूले पार्टीको आशीर्वाद लिए, त्यसको बेनिफिट पनि लिए। जो तपाईँ पार्टीसँग लामो समय लाग्नुभयो तपाईँलाई नै रिङ आउट गरिदिए, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अघि तपाईँले भन्नुभएको जो विधानमा लेखको उसमा विधानमा गरिएको व्यवस्था के छ भन्दाखेरि कुनै पनि राजनीतिक दलको सक्रिय पदमा रहेको मान्छे एनआरएनमा आउँदाखेरि त्यो पदबाट राजीनामा दिएको हुनुपर्ने र त्यस्तो राजीनामा दिएको पुष्टि हुनुपर्ने भन्ने छ। त्यसको आस्था र विचार बोकेको हुनुहुँदैन भन्ने चाहिँ छैन। म कुनै बेलामा गैर आवश्यक नेपाली सङ्घमा आउनुभन्दा अगाडि कुनै भातृ सङ्घको नेतृत्वमा थिएँ, त्यो अर्को कुरा हो। तर आज म त्यस्तो कुनै पनि सार्वजनिक पदमा छैन र त्यसले गर्दाखेरि मैले एनआरएनमा आउँदै गर्दा त्यसले विधानको त्यो व्यवस्थालाई मैले उल्लङ्घन गरेको छैन। विडम्बना चाहिँ के छ भन्दाखेरि ती साथीहरू जसले सबैभन्दा चर्को रूपमा यो राजनीतिको र पनि उठाउनलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर भन्नुहुन्छ, सबैभन्दा पहिले उहाँहरू नै नेताको ढोकामा पुग्नुहुन्छ। नेताले हस्तक्षेप गरे भनिन्छ, तर हो चाहिँ के भन्दा आफू नेता कहाँ पुगेर आशीर्वाद लिने प्रचलन छ।
हस्तक्षेप आफै गराए, प्रवेश गराए।
आफू नेता कहाँ जाने, आशीर्वाद लिने, 2 वर्ष हराउने, 2 वर्षपछि फेरि आशीर्वाद माग्ने, आवश्यक परे दुई चारजना साथीभाइको बलि चढाउने र आफू जित्ने। यो विडम्बना छ, यो प्रचलन छ, यो कटु यथार्थ हो। कसैले भन्नु वा नभन्नु आफ्नो ठाउँमा छ।
एउटा बलि चढ्नेमा तपाईँ पनि पर्नुभयो।
अब त्यो त्यसरी पनि नभन्नु, म बढी चढे चढिने मलाई थाहा छैन, तर मलाई के थाहा छ भने मैले विश्वभरिका 500 भन्दा बढी साथीहरूको एउटा एकदमै स्वच्छ र स्वतन्त्र हिसाबले दिएको मतदान प्राप्त गरेको छु। मैले चाहिँ त्यसलाई पुरस्कारको रूपमा लिएको छु, त्यो बलिको रूपमा होइन।
होइन, त्यो त अब यस्तो छ क्या, त्यो ब्राइट साइड अफ डिमेरिट भन्छ नि, कुनै नि खराब ठाउँ चिजको पनि एउटा उज्यालो पक्ष हेर्न सकिन्छ होइन।
हजुर,
त्यो ग्लासको पिँधमा भएको अलिकति पानी पनि अलिकति भरिया छ भन्न सक्नुभयो। तपाईँले जे होस् उदार दिल देखाएर 500ले भोट दिनु हो भनेर जे होस् यो खुसी सेयर गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो। तर छातीमा हात राखिरहनु भएको होला, किनभने त्यो निर्वाचित हुन सक्नु भएन। त्यो नसक्नुको कारण तपाईँको प्यानलमै जो प्यानल भनिएको थियो त्यसमै कता कता तलमाथि भयो। त्यो इन्टेन्सनली गरियो कि त्यो बाध्यता थियो, के लाग्छ यहाँलाई?
होइन, म अब त्यसरी प्यानलले बनाएर एउटा लिस्ट नै उठाएर सबै यो हाम्रो उम्मेदवार भन्ने हिसाबले त मलाई लाग्छ कोही पनि गएको थिएन। तर स्वतःस्फूर्त रूपमा आस्था र विचार मिल्ने, पुरानो लामो समयदेखि सँगै काम गरेका, कति सँगै पढेका, सँगै खेलेका, विभिन्न प्रकृतिको हाम्रो एक खालको एकता थियो।
मैले अघि नै भनेको कि यसको वैधानिक पक्ष नभए नि ओपन सेक्रेट हो। ओपन सेक्रेट भनेको सबैलाई थाहा छ।
त्यही त ओपन सेक्रेटलाई ओपन सेक्रेटै बुझ्दा भयो। मैले भन्ने कुरा चाहिँ त्यो विभिन्न कारणले एक खालको सामीप्यता रहेका साथीहरूको बिचमा सहकार्य हुनु भनेको स्वाभाविक हो भन्ने म ठान्छु र कतिपय हदमा त खुल्ले रूपमा पनि भएका छन्। त्यस क्रममा मेरो नाम पनि निश्चय कतै कता जोडिएको थियो, तर आफू सेफ ल्यान्ड गर्नका लागि निर्वाचनमा मान्छेले छिर्के लाउने र ढकाल्ने तान्ने काम गर्छन्। सायद त्यो भएको हुनसक्छ, तर म यतिखेर यो खुला आरोप पनि लाउन चाहन्न।
साथीहरू मेन्टेन गर्नुपर्छ साथीभाइ नि त।
साथीभाइ मेन्टेन गर्ने भन्दा पनि मैले त्यो झरेको मतको विश्लेषण गरेर कहाँ मेरो कमजोरी रह्यो, कहाँ मेरो स्ट्रेन्थ थियो भन्ने कुरो हेरेपछि मात्रै मलाई लाग्छ त्यो कुरो अलिकति बढी कङ्क्रिट हुन्छ कि।
हिजो आज एउटा नयाँ टर्मिनोलोजी क्या छ, सर्कुलर भन्ने। तपाईँको नाउँमा सर्कुलर आएको थिएन?
मलाई चाहिँ थाहा भएन। मैले न त्यो त्यस्तो खालको कुनै एसएमएस पाएँ, न इमेल पाएँ, न कुनै साथीले आएर मलाई भन्नुभयो। म मेरो उम्मेदवारीको सम्बन्धमा मेरा नजिक रहेका साथीहरूको सम्बन्धमा सवालमा कुनै प्रश्नै थिएन। त्यसले गर्दाखेरि मलाई खासै यो कुरो थाहा पनि भएन।
अब यो कस्तो देखिन्छ भने अब अलिकति अब वाइडर फ्रेममा पनि हेरौँ। गैरआपसी नेपाली सङ्घको यसपालिको चुनाव टिभी कार्कीज्यूले पनि सबभन्दा पहिला घोषणा गरेकै सायद उहाँले थियो होला, मतलब फेसबुकबाट होस् अथवा चाहिँ कहीँ अनलाइन सनलाइन अरू लेख्न लाएर भयो भने घोषणा गर्नुभएको थियो।
हजुर,
उहाँ पहिलो थियो, तर भने उम्मेदवारी पनि दिनु भएन।
दिनुभएन।
कारण के थियो भने अब शेष घले एन्ड अब कतिपय तपाईँहरूकै एउटा साथीहरूको भाषा भन्दाखेरि एन्ड डाइनेस्टी, अब एन्ड कम्पनी के के भन्नुभयो तपाईँहरूले, भनेको शेष घलेकै निरन्तरता मात्रै आउने हो कि अथवा चाहिँ यो चाहिँ एक राजसंस्था जस्तै चाहिँ भनौँ न कन्टिन्यू जाने भन्ने हो कि भन्ने हिसाबले मेन मुद्दा चाहिँ ओझेलमा पऱ्यो होइन।
हजुर,
जस्तो तपाईँहरूको लिडरसिप डिस्ट्रिब्युसनकै मुद्दा नै ओझेलमा पऱ्यो, किनकि तपाईँ अहिले हेर्नुहुन्छ भने अध्यक्ष चाहिँ एसियामा भयो, नत्र भने पहिलो उपाध्यक्ष युरोप, दोस्रो उपाध्यक्ष युरोप, अब महासचिव युरोप, सचिव युरोप, अनि अब कोषाध्यक्ष युरोप, सहकोषाध्यक्ष युरोप भनिसकेपछि त्यो लिडरसिप डिस्ट्रिब्युसन चाहिँ यसपालि ओझेलमै पऱ्यो होइन यो।
महासचिव, सचिव, कोषाध्यक्ष युरोप, सहकोषाध्यक्ष। जुन रिजनल ब्यालेन्सको कुराहरू छ त्यो कुरामा चाहिँ तपाईँले भन्नुभएको कुरो एकदमै सही हो। यसका लागि खास गरी जिम्मेवार अग्रजहरू नै त्यसको जिम्मेवार हुनुहुन्छ, जसले साथीहरूलाई प्रमोसन गर्नुभयो, जसले साथीहरूलाई सल्लाह र सुझाव दिनुभयो, सायद उहाँहरूको सुझावमा अलिकति कमी रह्यो कि त्यस्तो हुनु हुँदैन थियो भन्ने बारेमा।
त्योभन्दा नि एउटा अब एन्टी मोसन बढी भयो क्या, किन देखिन्छ नि त शेष घले अघिल्लो वर्ष अपोनेन्टभन्दा 2 गुणाभन्दा बढी मत ल्याएर जित्ने, यसपालि फेरि जमुना घले चाहिँ अपोनेन्टभन्दा 50% तल ल्याएर हार्नेको मतलब के भयो भने एक खालको रिभोल्ट भयो होइन, एक खालको विद्रोह पनि भयो तपाईँको चाहिँ त्यहाँ अलिकति उहाँहरूको मोसनको विरुद्ध होइन।
यसमा दुईवटा कुराले असर गर्यो भन्ने लाग्छ मलाई। सुरुको समयमा हामीले प्राप्त गरेको भिजन 2020 एन्ड बियोन्डको सम्बन्धमा जुन एक खालको अन्यल बनेको थियो त्यो इस्युले पनि एउटा काम गर्यो जस्तो लाग्छ। र दोस्रो कुरो के भन्दाखेरि शेष दाई अध्यक्षबाट रिटायर हुँदै गर्दा तुरुन्तै भाउजू आउँदा एउटा डाइनेस्टीको सुरुवात हुने हो कि भन्ने हिसाबले पनि मान्छेहरूले लिए र त्यो सम्भवतः त्यस्तो हुनुहुँदैन भन्ने पक्षमा धेरै साथीहरूको मत रहेछ भन्ने कुरो यो परिणामले देखाउँछ।
त्यही त, त्यो नगराउनको लागि यस्तो खालको एलायन्स बन्यो कि उनीहरूले के बिर्से भनेदेखि यो उम्मेदवारीमा पनि रिजनल ब्यालेन्स चाहिन्छ भन्ने नै बिर्सिए।
र त्यो बिर्सेर त गरेको हो जस्तो मलाई लाग्दैन, तर पनि इलेक्सनको एउटा नर्म चाहिँ के हो भने निर्वाचित प्रक्रियाबाट आयो भने एउटै परिवारका सबै सदस्य पनि कार्य समिति हुनसक्छ, करिब करिब त्यस्तै भयो।
अब अर्को हिसाबले हेर्नुहुन्छ भने जस्तो कुल आचार्य उहाँले पुरा मेगा जम्प नै गर्नुभयो होइन त, त्यहाँको चाहिँ एकैचोटि छलाङ मार्ने गरी जम्प गर्नुभयो, एउटा रिजनल कोअर्डिनेटर मान्छे एकैचोटि उपाध्यक्ष
हजुर हजुर हजुर, त्यसभन्दा अगाडि रिजनलबाट महासचिव मात्रै भएका थिए।
होइन। अब रिजनल मान्छे भन्दा नि कहाँ थियो र?
हाम्रो के अरे कुमारजी पहिले आरसी हुनुहुन्थ्यो, त्यसपछि उहाँ महासचिव हुनुभएको थियो।
जस्तो भनौँ न रिजनलबाट चाहिँ सचिव अथवा चाहिँ होइन कोषाध्यक्ष त्योबाट आउने त्यो उनै ब्रेक गरेर एकैचोटि उपाध्यक्ष मार्नुभयो।
उहाँभन्दा एकपल्ट अझै एकपल्ट बढी मार्नुभयो उहाँले, एकपल्ट गएर मार्नुभयो।
त्यो मार्नुमा पनि तपाईँको चाहिँ एन्टी घले मोसन पो थियो कि?
सायद त्यो हुनसक्छ, अथवा कम्तीमा त्यो खालको चिन्तनको विपक्षमा रहेको जुन मत थियो सायद त्यसको इम्प्याक्ट पनि हुनसक्छ। तर उहाँले प्राप्त गरेको मत हेर्दाखेरि त्यति ठुलो इम्प्याक्ट चाहिँ देख्दैन, बढी उहाँको पर्सनल रिलेसन नै हो कि भन्ने लाग्छ
अब। अनि त्यो ब्यालेन्स र त्यो मोसन एन्टी मोसनले गर्दा तपाईँ चाहिँ शहीद हुनु फेरि,
मलाई। लाग्छ त्यो दुइटै मोसनको बिचमा म परेन, म केमा चाहिँ परे जस्तो लाग्छ भने आफू सेक्रेट हुने क्रममा केही साथीहरूले अलिकति आफूलाई बढी फेभर गरेर मलाई अलिकति त्यो ओझेलमा देखेको हो कि जस्तो लाग्छ,
अथवा चाहिँ अर्जुनजी र बद्रुजीको एउटा चाहिँ कोल्ड वारमा तपाईँ पर्नुभयो।
करिब करिब भन्न मिल्छ।
अब हामी लगभग कार्यक्रम अन्तिममा छौँ। तपाईँले बडो राम्रोसँग परिभाषित गरिदिनु भयो, तपाईँ हारेको होइन। अब तपाईँले 650 अथवा चाहिँ 700 जनाको मत जिते भए त्यो पदाधिकारी नै बनिन्थ्यो होइन।
हजुर,
अहिले 500 जना अथवा चाहिँ 497 जनाको जित्दाखेरि चाहिँ पदाधिकारी बनिएन, तर पनि 500को भोट त आयो होइन।
हो,
यो हिसाबले हेर्दाखेरि अब तपाईँको फर्दर के हुन्छ त? अब अघिल्लोचोटि तपाईँलाई कसैले अथवा तपाईँ आफै कन्फिडेन्ट हुनुभयो भने ब्याक हुनुभयो। अब आगामी दिनमा तपाईँको एनआरएनए भित्र एउटा कन्स्ट्रक्टिभ रोलका कुराहरू होलान्। अब कन्स्ट्रक्टिभ रोल पनि कस्तो हुन्छ भने हिजो चुनाव लड्ने, हार्ने अनि अहिले रोल खोज्ने भन्ने पनि हुनसक्छ, अथवा चाहिँ आगामी दिनमा तपाईँ फेरि उम्मेदवारी दिने नदिने अलिकति बताइदिनुहोस् अब।
यो आगामी दिनमा मैले उम्मेदवारी दिने कि नदिने भन्ने कुरा त पछिल्लो आउने 2 वर्षले नै तय गर्छ। कम्तीमा म मेरो तर्फबाट के चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने आउने 2 वर्ष म पूर्ण रूपमा सक्रिय भएर वर्तमान पदाधिकारी रहेका साथीहरू सरह काम गर्ने मेहनत गर्ने प्रयत्न गर्नेछु र म मेरो मेहनत र प्रयत्नको आधारमा भोलिका दिनमा फेरि थप साथीहरूको मन जितेर अगाडि बढ्नेछु भन्ने खालको एउटा प्रतिबद्धता जनाउन चाहन्छु। अब कुन पदमा कसरी आउँछु भन्ने कुरो भोलि समयले बताउने कुरा हो। मेरो लागि चाहिँ महत्त्वपूर्ण के हो भने मैले उठाएका इस्युहरू सम्बोधन भइसकेको हुनाले ती सम्बोधन भएका इस्युहरूलाई कार्यान्वयन गर्ने पक्षमा म निर्वाचित भएका सबै साथीहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछु र यो 8औं विश्व सम्मेलनबाट निर्वाचित हुनुभएका सबै साथीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। त्यस्तै मलाई मतदान दिएर र थप मत जित्नको लागि प्रयत्न गर्नुपर्छ भनेर मतदान नदिने सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो आउँदै गरेको तिहार, दीपावली र छठको पनि सबैलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यहाँको समयको लागि।
धेरै धेरै धन्यवाद बिजनेस टेलिभिजनलाई र तपाईँलाई पनि। Thank you.
दर्शकवृन्द, हामीले गैर आवासीय नेपाली सङ्घको सम्पन्न निर्वाचन, मत परिणाम र त्यसमा विशेषतः हामीसँग रहनुभएका अतिथि सन्तोष भट्टराई, जो ह्यामबर्ग जर्मनीलाई आफ्नो कार्यथलो बनाएर काम गरिरहनु भएको छ, गैर आवासीय नेपाली मुभमेन्टमा सुरुदेखि नै इन्भल्भ हुनुहुन्छ। उहाँको अलिकति चुनावी मत परिणामलाई पनि अलिकति हामीले एनालाइसिस गर्ने कोसिस गऱ्यौँ र गैर आवासीय नेपाली सङ्घको समग्र यसपालिको महाधिवेशनमा केही भए गरेका त्रुटिहरूको विषयमा अथवा चाहिँ सुधार गर्नुपर्ने विषयमा पनि हामीले अलिकति बहस गर्ने कोसिस गऱ्यौँ। आजको लागि भिडियो विशेष यति नै। हामी थप विषय र थप प्रसङ्ग लिएर आउनेछौँ। अहिले बिदा दिनुहोस्। नमस्कार।
This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.